इन्द्रियहरू, मन र बुद्धि नै यस कामवृत्तिका निवास स्थल हुन्। यिनैका माध्यमद्वारा यो कामवृत्तिले जीवात्माको वास्तविक ज्ञानलाई ढाकिदिन्छ र उसलाई मोहित पार्दछ। कामरूपी शत्रुले बद्ध जीवका शरीरका विभिन्न सामरिक स्थलहरूमा आफ्नो अधिकार जमाएको छ। त्यसैले भगवान कृष्णले यहाँ ती ठाउँहरूको सङ्केत गरिरहनु भएको छ। यसबाट शत्रुलाई जित्न चाहनेले उक्त शत्रुलाई जता पनि भेट्न सक्दछ। मन नै सम्पूर्ण इन्द्रियका क्रियाकलापको केन्द्रबिन्दु हो। त्यसैले जब हामी इन्द्रियका विषयहरूका बारेमा केही सुन्छौँ, त्यस समय मन इन्द्रिय तृप्तिका सबै विचारहरूको भण्डार बन्न पुग्दछ र फलस्वरूप मन र इन्द्रियहरू कामवृत्तिको आश्रयस्थल वा घर बन्न पुग्दछ। अनि बुद्धि यस किसिमका काम वासनामय प्रवृत्तिहरूको राजधानी बनिदिन्छ। बुद्धि आत्माको निकटतम छिमेकीद्वारा हो। त्यसैले तुस काममय बुद्धिबाट आत्मा प्रभावित हुन्छ अनि त्यहाँ अहङ्कार उत्पन्न हुन्छ र मन, इन्द्रिय तथा विषयहरूलाई नै उसले आफू र आफ्नो ठान्दछ। आत्मालाई भौतिक इन्द्रियहरूको भोग गर्ने लत बढ्दछ र उसले यसैलाई नै वास्तविक आनन्द सम्झिन पुग्दछ। श्रीमद् भागवतको आत्माको यो मिथ्या स्वरूपको बारेमा अति राम्रोसँग व्याख्या गरिएको छ। जुन मानिसले यी तीन तत्त्वबाट बनेको शरीरलाई आत्मा सम्झिन्छ, जसले शरीरमा सहउत्पादनलाई स्वजन वा आफन्त ठान्दछ, जसले जन्मभूमिलाई नै पूजनीय मान्दछ र जसले केवल नुहाउनका लागि मात्र तीर्थ यात्रा गर्दछ तर त्यहाँका दिव्य ज्ञान सम्पन्न व्यक्तिहरूसँग सत्सङ्ग गर्दैन, त्यस्तो व्यक्तिलाई गाई जस्तो वा गधा जस्तो मान्नु पर्दछ। त्यसकारण हे भरतवंशीयहरूमा श्रेष्ठ अर्जुन, पहिले नै इन्द्रियहरूलाई वशमा राखेर आफ्नो महान प्रतीकलाई दमन गर र ज्ञान र आत्मज्ञानको यो विनाशकर्तालाई मार। भगवानले सुरुमै अर्जुनलाई इन्द्रियहरू वशमा राखेर सबैभन्दा ठूलो पापी शत्रु कामवृत्तिलाई दमन गर्ने सल्लाह दिनुभयो, किनभने यो कामरूपी शत्रुले आत्मसाक्षात्कार तथा आत्माको विशिष्ट ज्ञान गर्ने उत्कण्ठालाई ध्वस्त पारिदिन्छ। यहाँ ज्ञान शब्दले आत्मा र अनात्माको भेद सम्बन्धी ज्ञान वा अर्को शब्दमा शरीर नै आत्मा होइन भन्ने कुरा बुझाइएको छ। विज्ञानम शब्दले आत्माको वास्तविक अवस्थाको विशिष्ट ज्ञान र परमात्मासँग उसको सम्बन्ध बुझाएको छ। आत्मा र परमात्माको ज्ञान अति गोप्य र रहस्यमय छ, तैपनि स्वयं भगवानद्वारा विभिन्न पक्षबाट यसको व्याख्या गरिएको हुनाले यस किसिमको ज्ञान तथा विशिष्ट अनुभूतिलाई बुझ्न सकिन्छ। भगवद्गीताले नै हामीलाई आत्माको सामान्य र विशिष्ट ज्ञान प्रदान गर्दछ। जीवहरू भगवानको अंश हुन्, त्यसैले उनीहरूको एकमात्र उद्देश्य भगवानको सेवा गर्नु हो। यस किसिमको चेतनालाई कृष्ण भावनामा भनिन्छ। अत मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। यसो भएमा मात्रै उसले पूर्णतया कृष्ण भावना भावित भएर त्यही अनुरूप काम गर्न सक्दछ। कामवृत्ति ईश्वर प्रेमको विकृत प्रतिबिम्ब हो र यो प्रत्येक जीवका लागि स्वाभाविक वृत्ति पनि हो। तर यदि कसैलाई जीवनको सुरुदेखि नै कृष्ण भावनाको शिक्षा दिने हो भने ऊ भित्र रहेको वास्तविक ईश्वर प्रेम कामका रूपमा विकृत हुन पाउँदैन। एकपटक उक्त ईश्वर प्रेम काम भावनामा रूपमा परिणत भयो भने फेरि उसको भौतिक स्वरूपलाई प्राप्त गर्न ज्यादै कठिन हुन्छ। यति हुँदाहुँदै पनि यो कृष्ण भावना अत्यन्त शक्तिशाली भएका हुनाले यो कृष्ण भावनाको शिक्षा अलि ढिलो पाउने व्यक्तिले पनि व्यक्तिको विधि नियमहरूलाई पालन गरेर भगवत प्रेम प्राप्त गर्न सक्दछ। त्यसैले जीवनका कुनै पनि अवस्थामा कृष्ण भावनाको महत्त्व बुझेको दिनदेखि मानिसले भगवत भक्तिद्वारा इन्द्रियहरूलाई वशमा राख्न सुरु गरोस् र विषय प्रेमलाई भागवत प्रेममा परिवर्तन गरोस्। यही नै मानव जीवनको परमपूर्णताको अवस्था हो। जड पदार्थभन्दा कर्मेन्द्रियहरू श्रेष्ठ छन् र ती इन्द्रियहरूभन्दा मन श्रेष्ठ छ। बुद्धि मनभन्दा अझ उच्च छ र त्यो आत्मा बुद्धिभन्दा पनि श्रेष्ठ छ। इन्द्रियहरू कामवृत्तिका क्रियाकलापका विभिन्न द्वार हुन्। काम शरीरभित्र सुरक्षित छ, तर यसलाई इन्द्रियरूपी झ्यालहरू दिएका छन्। त्यसैले समिष्टमा इन्द्रियहरू शरीरभन्दा श्रेष्ठ छन्। उन्नत चेतना वा कृष्ण भावना भावित भएपछि यी ढोकाहरूको केही काम छैन। कृष्ण भावनामा लागेको आत्माको सिधा सम्बन्ध भगवानसँग हुन्छ। यहाँ वर्णन गरिएका शारीरिक कर्मको श्रेष्ठता आखिरमा परमात्मामा पुगेर समाप्त हुन्छ। शारीरिक कार्यको अर्थ हो इन्द्रियहरूको कार्य र यी इन्द्रियहरू अवरुद्ध हुनुको अर्थ हो सबै शारीरिक कार्यहरू रोकिनु पुग्नु। यसरी शरीरको कार्य रोकिएर अर्थ हो सबै शारीरिक कार्यहरू रोकिनु पुग्नु पनि मन क्रियाशील नै रहिरहन्छ। शरीर मौन र स्थिर रहँदा पनि मनले आफ्नो काम गरिरहेकै हुन्छ। उदाहरणका लागि सपनामा मन क्रियाशील रहन्छ, तर मनभन्दा माथि बुद्धिको सङ्कल्प शक्ति रहेको हुन्छ। बुद्धिभन्दा पनि माथि स्वयं आत्मा रहेको हुन्छ। त्यसैले यदि आत्मा नै प्रत्यक्ष रूपमा परमात्मामा संलग्न भइदिने हो भने आत्माको अधीनमा रहेका अरू सबै तत्त्वहरू बुद्धि, मन, इन्द्रिय आदि स्वतः भगवानमा संलग्न हुन पुग्दछन्। कठोपनिषदमा पनि यो एउटा यस्तै प्रसङ्ग छ जसमा भनिएको छ इन्द्रियका विषयहरू इन्द्रियभन्दा श्रेष्ठ छन्, तर मन इन्द्रिय तथा इन्द्रियका विषयहरूभन्दा श्रेष्ठ छ। त्यसैले यदि स्वयं मन नै भगवानको सेवामा निरन्तर लागिदिने हो भने इन्द्रियहरू अन्यत्र लाग्ने सम्भावना नै रहँदैन। यो मनोवृत्तिको विवेचना पहिले गरिसकेको छ। यदि एकपटक यो मन भगवानको दिव्य सेवामा लाग्यो भने फेरि त्योभन्दा तुच्छ विषयमा मन लाग्ने सम्भावना नै रहँदैन। कठोपनिषदमा आत्मालाई महान भनिएको छ। अत इन्द्रियका विषयहरू स्वर्ग, इन्द्रिय, मन र बुद्धि यी सबैभन्दा माथि आत्मा छ। यदि प्रत्यक्ष रूपले आत्माको मौलिक स्वरूपलाई बुझ्ने हो भने सम्पूर्ण समस्याको समाधान छ। मानिसले आफ्नो बुद्धिद्वारा आत्माको वैधानिक स्थितिको खोजी गर्नुपर्दछ र मनलाई निरन्तर कृष्ण भावनामा लगाइरहनु पर्दछ। यसो गरेमा उसका सबै समस्याहरू समाधान हुन्छन्। साधारणतया नवसिकाहरू आध्यात्मिकहरूलाई इन्द्रियका विषयहरूबाट टाढा रहने सल्लाह दिन्छ, तर यसका साथसाथै मानिसले आफ्नो बुद्धिको उपयोग गरेर मनलाई बलियो बनाउनु पर्दछ। यदि कसैले बुद्धिद्वारा आफ्नो मनलाई भगवानको शरणमा लगेर कृष्ण भावनामा लगाउँछ भने त्यो मन स्वत शक्तिशाली बन्न पुग्दछ। हुन त इन्द्रियहरू सर्प जस्ता अति बलवान छन्, तापनि मनलाई भगवानमा लगाइदिएपछि ती शक्तिशाली सर्प जस्ता इन्द्रियहरू विषालु दाँत भाँचिएका सर्प जस्ता कमजोर हुन पुग्नेछन्। बुद्धि, मन तथा इन्द्रियहरूको स्वामी आत्मा हो, तापनि जबसम्म यसलाई कृष्णको सङ्गत दिएर कृष्ण भावनामा सुदृढ गराइँदैन तबसम्म यो आत्मा चञ्चल मनको सङ्गतले गर्दा तल झर्ने सम्भावना रहिरहन्छ। यस प्रकार हे महाबाहु अर्जुन, आफूलाई भौतिक इन्द्रिय, मन र बुद्धिभन्दा दिव्य सम्झेर सुविचारित आध्यात्मिक बुद्धिद्वारा मनलाई दृढ बनाउनु पर्दछ र त्यही आध्यात्मिक शक्तिद्वारा यो कामरूपी दुर्जय शत्रुलाई जित्नु पर्दछ। भागवत गीताको यो तेस्रो अध्यायले निष्कर्षमा पुगेर मानिसलाई के निर्देशन दिएको छ भने निराकार शून्यवादलाई नै परम लक्ष्य नमानेर र आफूले भगवानको शाश्वत सेवक ठानेर कृष्ण भावना वा कृष्ण प्रेममा लाग्नु पर्दछ। भौतिक जीवनमा मानिस निश्चय नै प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छा र काम प्रवृत्तिबाट प्रभावित हुन्छ। प्रभुत्वको चाहना र इन्द्रिय तृप्तिको इच्छा नै बद्धजीवका सबैभन्दा ठुला शत्रु हुन्। तर कृष्ण भावना अमृतको शक्तिद्वारा मानिसले इन्द्रिय, मन तथा बुद्धिमाथि नियन्त्रण राख्न सक्दछ। यसका लागि मानिसले अकस्मात आफ्ना नित्य नैमित्तिक कर्म गर्न छोड्नु हुँदैन, बरु बिस्तारै कृष्ण भावनाको विकास गरेर भौतिक इन्द्रिय तथा मनको प्रभावभन्दा माथि उठ्नु पर्दछ अनि मात्र आफ्नो शुद्ध स्वरूपप्रति लक्षित स्थित बुद्धिद्वारा दिव्य अवस्थामा पुग्न सकिन्छ। यही नै यो अध्यायको सार संक्षेप हो। यो भौतिक जगतको अपरिपक्व अवस्थामा रहेर दार्शनिक चिन्तन र यौगिक आसनहरूको अभ्यासले इन्द्रियहरूलाई वशमा राख्ने प्रयास कृत्रिम हुन्। यस्ता कृत्रिम प्रयासद्वारा आध्यात्मिक जीवन प्राप्त गर्ने कार्यमा कहिले सहायता पुग्दैन। मानिसले त आफ्नो उच्च बुद्धिको प्रयोग गरेर आफूलाई कृष्ण भावनामा प्रशिक्षित गर्नुपर्दछ।